नमस्कार, एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। बुद्धनगरमा आत्मदाह प्रयास गरेका राउतको पनि निधन। युवालाई आत्मदाह गर्ने स्थितिमा कसले पुर्याए भन्दै माइती घरमा प्रदर्शन। कोइराला निवासमा शेखर प्रकाश शरण महत बीच भेटवार्ता। कुराकानीका बारेमा भने केही उल्लेख गरिएन। दक्षिणी स्पेनको भीषण डढेलोमा 11 जनाको ज्यान गयो, 19 जना बेपत्ता। र विश्वकप फुटबलको क्वार्टर फाइनलमा आज राति नर्वे र इङ्ल्यान्ड भेट्दै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। काठमाडौँको बुद्धनगरमा शनिबार बिहान आत्मदाह प्रयास गरेका 45 वर्षीय आश्विन राउतको निधन भएको प्रहरीले जनाएको छ। आफ्नै घरको भान्सा कोठामा आत्मदाह प्रयास गरेका राउतलाई तत्कालै उद्धार गरी प्रहरीले वीर अस्पताल लगेको थियो। उनलाई सघन कक्ष आइसियुमा राखेर उपचार गरिएको थियो। उनको केही बेर अघि मात्रै निधन भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभएको छ। उहाँको शरीरमा 50% भन्दा बढी जलेको थियो, भट्टराईले भन्नुभयो। राउत श्रीमती र छोरासहित बुद्धनगरमा बस्दै आएका थिए। उनले आत्मदाहको प्रयासको कारण भने खुल्न सकेको छैन। महासंघले शनिबार गणेश नेपालीलाई आत्मदाहको गर्ने परिस्थिति राज्यले पुर्याएको भन्दै विरोध प्रदर्शन गरेका छन्। युवालाई आत्मदाह गर्ने स्थितिमा कसले पुर्यायो भन्ने व्यवहारिक ब्यानरसहित आन्दोलनमा सहभागीहरूले वर्तमान सरकारलाई श्रेतीनको संज्ञा दिएका छन्। प्रदर्शनकारीहरूले युवाहरूलाई आत्मदाह गर्ने बाध्यता होइन, रोजगारी देऊ, बालेन रवि स्वर्णिम बराबर ओली देउबा प्रचण्ड गणेश नेपालीको हत्यारा सरकार मुर्दाबाद, युवालाई आत्मदाह गर्ने स्थितिमा कसले पुर्यायो, श्री 3 बालेन रवि स्वर्णिम सरकारले लगायतका नारा लेखेका प्लेकार्डहरू बोकेका थिए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला र नेता डाक्टर प्रकाश शरण महतबीच भेटवार्ता भएको छ। काङ्ग्रेसको विवाद उत्कर्षमा पुगेका बेला उनीहरूबीच विराटनगर स्थित कोइराला निवासमा शनिबार भेट भएको हो। नेता महतले कोइराला निवासमा भएको भेटको तस्बिर सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गरेका छन्। कोइराला निवास विराटनगरमा उनले तस्बिरसँगै लेखेका छन्। भेटका क्रममा भएको कुराकानीका बारेमा भने केही उल्लेख गरिएको छैन। नेपालमा कुपोषण न्यूनीकरणका लागि बालबालिकामा लगानी बढाउ, पोषण मैत्री कानुन निर्माण गर्न र बहुउद्देशीय समन्वयलाई प्रभावकारी बनाउन आवश्यक रहेको सरकारवालाहरूले बताएका छन्। नेपालमा बाल पोषणको अवस्था, चुनौती र सरकारवालाको भूमिका विषयक राष्ट्रिय संवादमा कार्यक्रममा सहभागीहरूले पोषण मैत्री कानुन, पर्याप्त बजेट र जनचेतना बिना कुपोषण अन्त्य सम्भव नरहेको बताएका हुन्। कार्यक्रममा राष्ट्रिय सभाकी सांसद डाक्टर अञ्जन शाक्यले बाल पोषणलाई प्राथमिकतामा राखेर पोषण मैत्री कानुन निर्माण गर्न आवश्यक रहेको बताउनु भएको छ। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। बुद्धनगरमा आत्मदाह प्रयास गरेका राउतको पनि निधन। युवालाई आत्मदाह गर्ने स्थितिमा कसले पुर्याए भन्दै माइती घरमा प्रदर्शन। कोइराला निवासमा शेखर प्रकाश शरण महत बीच भेटवार्ता। कुराकानीका बारेमा भने केही उल्लेख गरिएन। दक्षिणी स्पेनको भीषण डढेलोमा 11 जनाको ज्यान गयो, 19 जना बेपत्ता। र विश्वकप फुटबलको क्वार्टर फाइनलमा आज राति नर्वे र इङ्ल्यान्ड भेट्दै। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ।
कालिका समाचारमा अब अर्थ समाचार। नेपाल सरकारको दैनिक प्राप्ति र खर्चको विवरण अनुसार विगतका आर्थिक वर्षहरूमा मुलुकको बजेट कार्यान्वयनको अवस्था असन्तुलित र चुनौतीपूर्ण देखिएको छ। महालेखा नियन्त्रक कार्यालयले सार्वजनिक गरेको 3 आर्थिक वर्षको असार 26 गतेसम्मको तथ्याङ्कलाई तुलनात्मक रूपमा अध्ययन गर्दा सरकारको स्रोत सङ्कलनमा आएको सङ्कुचन र पुँजीगत अर्थात् विकास खर्च गर्ने क्षमतामा देखिएको शिथिलताले मुलुकको अर्थतन्त्रमा गम्भीर दबाव सिर्जना गरेको छ। आर्थिक वर्ष 2080-81, 2082 र 83को असार 26 गतेसम्मको बजेटरी प्रगतिले सरकारी खर्चको ठूलो हिस्सा चालु आर्थिक र प्रशासनिक कार्यमा मात्र केन्द्रित भएको प्रष्ट पारेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। स्पेनको दक्षिण अन्डालुसिया क्षेत्रमा बिहिबार दिउँसो सुरु भएको भीषण डढेलोमा परी हालसम्म 11 जनाको मृत्यु भएको छ भने 19 जना अझै बेपत्ता रहेका छन्। क्षेत्रीय अधिकारीहरूले शुक्रबार यस घटनाको पुष्टि गरेका हुन्। अन्डालुसियाका क्षेत्रीय सरकारका राष्ट्रपति जुआन्सा मोरेनोका अनुसार मृतकको संख्या 12 पुग्न सक्ने सम्भावना छ। डढेलो प्रभावित क्षेत्रमा अझै एक शव फेला पारेको पनि त्यहाँको औपचारिक शनाखत हुन बाँकी रहेको पनि जानकारी दिएको छ। क्षेत्रीय स्वास्थ्य तथा आपतकालीन मामिला मन्त्री एन्टोनियो सान्जले लस गालार्डोसमा लागेको यस डढेलोलाई अन्डालुसियाको इतिहासकै सबैभन्दा भयावह र अभूतपूर्व त्रासदीको रूपमा वर्णन गरेको छ। कालिका समाचारमा अब खेल समाचार। फिफा विश्वकप 2026को क्वार्टर फाइनलमा शनिबार मियामीमा नर्वे र इङ्ल्यान्ड आम्ने सामने हुँदैछ। विजेता टोलीले सेमी फाइनलमा स्थान बनाउनेछ। खेल नेपाली समयअनुसार राति 2:45 बजे सुरु हुनेछ। दुवै टोली उत्कृष्ट प्रदर्शन गर्दै अन्तिम 8मा पुगेका हुन्। इङ्ल्यान्डले अन्तिम 16मा सहआयोजक मोरक्कोलाई 3-2ले हराएको थियो भने जारेल क्वान्सा रातो कार्ड पाएर बाहिरिएपछि अन्तिम आधा घण्टामा 10 खेलाडीमा सीमित भए पनि जुड बेलिङ्गमको 2 गोल र ह्यारी केनको पेनाल्टी गोलले इङ्ल्यान्डलाई जित दिलाएको थियो। नर्वे भने अन्तिम 16मा ब्राजिललाई 2-1ले पराजित गर्दै आफ्नो प्रभावशाली यात्रा जारी राखेको थियो। एर्लिङ हालान्डले दुवै गोल गर्दै टोलीलाई जित दिलाएका थिए। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्तिम प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। बुद्धनगरमा आत्मदाह प्रयास गरेका राउतको पनि निधन। युवालाई आत्मदाह गर्ने स्थितिमा कसले पुर्याए भन्दै माइती घरमा प्रदर्शन। कोइराला निवासमा शेखर प्रकाश शरण महत बीच भेटवार्ता। कुराकानीका बारेमा भने केही उल्लेख गरिएन। दक्षिण स्पेनको भीषण डढेलोमा 11 जनाको ज्यान गयो, 19 जना बेपत्ता। र विश्वकप फुटबलको क्वार्टर फाइनलमा आज राति नर्वे र इङ्ल्यान्ड भिड्दै। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।